युवा पुस्तालाई नेतृत्वमा लैजानुपर्छ भन्ने आम जनताको माग हो अहिले।
हो।
त्यसको सम्बोधन चाहिँ मेरो दलले पनि गर्नुपर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
तपाईँले बोल्नु पर्यो बैठकमा।
कसरी गर्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्दैछौँ।
अँ।
कसरी गर्ने, तल वडाबाट गर्दै ल्याउनु पर्यो। जस्तो सिनियर साथी जसले वडा जित्दैनन्, जित हार त सबैको हुन्छ, हार जितले मात्रै मान्छेको चाहिँ कुनै निष्ठामा उद्देश्यमा छ कि छैन भन्ने कुरा फैसला गर्दैन। पार्टीप्रतिको उसको प्रतिबद्धता, उसको लगानी, उसको मेहनत, उसको निष्ठा कति छ भन्ने कुरा पनि हेर्नुपर्ने होला। तर पनि म के भन्न चाहन्छु भने, दोहोऱ्याएर के भन्न चाहन्छु भने, अहिलेको नेपाली समाजको माग भनेको युवा पुस्तालाई बढीभन्दा बढी चाहिँ नेतृत्वमा ल्याऊ र जिम्मेवारी सम्हालेर अगाडि बढ्ने अवसर देऊ भन्ने चाहिँ युगको अहिलेको आवाज हो। त्यो आवाज नेपाली कम्युनिस्ट पार्टीले पनि ग्रहण गर्नुपर्छ।
तपाईँले एउटा कुरा तपाईँले विश्लेषण गर्नुभएको छ, यो नयाँ पुस्तामा कम्युनिस्टहरूप्रतिको आकर्षणै छैन, ख्याल गर्नुभएको छ?
अब त्यो चाहिँ तपाईँले भनेकै हो, आकर्षण छैन, युवा पुस्तामा छैन।
छैन नि,
हिजो मै पनि विद्यार्थी आन्दोलनबाट विद्यार्थीको अध्यक्ष, महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष हुँदै आएको मान्छे हुँ म।
थियो नि त्यो टाइममा। ओ।
कलेजहरूमा चाहिँ कम्युनिस्ट पार्टीप्रतिको आकर्षण थियो, युवाहरूमा आकर्षण थियो। अहिले दुईवटा कारणले, एउटा प्रशिक्षणै छैन, प्रशिक्षण पनि कुनै दलले गर्दैन अहिले। अहिले तपाईँको र मेरो कुरा भए जस्तै गठबन्धनको निम्ति यता र उता दौड्ने बाहेक मान्छेले एउटा मिसनमा, उद्देश्यमा प्रशिक्षित गर्ने, टिच गर्ने, कोच गर्ने, हामी यो उद्देश्यलाई यस्तो बनाउँछौँ भन्ने प्रकारको प्रतिबद्धता अहिले छैन। त्यसले पनि वितृष्णा पैदा भयो। अर्को चाहिँ त्यो प्रशिक्षणभन्दा ठुलो प्रशिक्षण चाहिँ जुन एआई आयो, सामाजिक सञ्जालहरू आए, प्रविधिहरू आए, त्यो प्रविधिबाट युवाहरू आफसे आफ चाहिँ फरक प्रकारले प्रशिक्षित छन्।
अनि प्रविधि आयो।
तर म युवालाई के भन्न चाहन्छु भने, अहिलेको चीन हेर्नुहोला, तपाईँ मार्फत भन्न चाहन्छु युवा पुस्ता साथीहरूलाई, अहिलेको चीन कम्युनिस्ट पार्टी नै हो। कतिपय हाम्रा पनि विमति होलान्, तर संसारमा समृद्धिको प्रतिस्पर्धा गरेर अगाडि बढेको छ। अहिलेको उत्तर कोरिया लोकतान्त्रिक परिभाषा अनुसार संसारभरिका एक थरी चाहिँ विचार मान्नेहरूले नाकाबन्दी लगाएका छन्, तर फेरि पनि चाहिँ उभिएको छ। अहिलेको भारतकै चाहिँ तपाईँको केरला, पश्चिम बङ्गाल कमजोर भयो, तर केरला चाहिँ तपाईँ अहिले हेर्न, पश्चिम बङ्गाल सिद्धि हो तपाईँले भने जस्तै अप्ठ्यारोमा छ, त्यहाँ मान्छेहरू त अलिअलि भेटिन्छन्, तर केरला त्यहीँ नजिकै छ।
पश्चिम बङ्गाल त कम्युनिस्टै सकियो नि। सिद्धियो।
त्यसै गरिकन चाहिँ तपाईँ अहिलेका कतिपय चाहिँ युरोपका देशहरू होइन, दक्षिण अमेरिकामा पनि चाहिँ कतिपय कुराहरू अगाडि बढेका छन्। त्यसो भएर युवा साथीले के भन्न चाहन्छु भने, कम्युनिस्ट सिद्धान्त आफै बेठिक होइन, उसले समृद्धिको नेतृत्व गरेकै थियो, गरेकै छ अहिले पनि। तर हामी कहाँ चाहिँ युवा र जनताले अपेक्षा गरे अनुसार जनताको जनमत चाहिँ कम्युनिस्टहरूले, वामपन्थीहरूले, लेफ्टिस्टहरूले ग्रहण गर्न सकेनन्, त्यसअनुसार चरित्र व्यक्त गर्न सकेनन्।
हो, चरित्र व्यक्त गर्न सकेनन्, चरित्र हो।
हो, त्यो हो, चरित्र व्यक्त गर्न सकेनन्, काम कार्य सम्पादन।